शिक्षक शिवप्रसाद कोइरालाले सञ्चालनमा ल्याएको चाहेको सित्तैमा लानुस्, प्रयोगविहीन सामान दिएर जानुस् केन्द्रले भुइँ मान्छेलाई सेवा दिन थालेको 3 वर्ष हुन लागेको छ। जाडो सुरु हुनासाथ लुगा लिन आउनेहरूको संख्या बढ्दो छ। राजापुर मात्र होइन, छिमेकी जिल्लाबाट पनि दाताहरू आउने गरेका छन्। दाताहरूले मन खोलेर लुगा दान गरिरहेकाले सेवा अझ प्रभावकारी बन्दै गएको सञ्चालक शिव कोइरालाले बताउनुभयो।
के छ, बडा खुसी महसुस भइरहेको छ मलाई पनि।
हजुर।
धेरै मान्छेहरूले आफूलाई चाहिने लुगाहरू लिएर गएछन्। के छ, पहिला यो बारेमा कुरा गरौँ, के भनिदिनुहोस् न।
ए यो निशुल्क दिनुहोस् निशुल्क लिनुहोस् एउटा अभियान हो। यो लगभग 3 वर्ष जति हुन लाग्यो। मैले आफ्नै पहलमा गरिरहेको छु। कपडा दिनेहरूले पनि दिइराख्नु भएको छ, ठाउँ ठाउँबाट आइरहेछ, बुटोल पाल्पादेखि लिएर नेपालगञ्ज, अब यहीँ पनि स्थानीयहरूले पनि दिइराख्नु भएको छ। लानेहरू पनि क्रमशः अब आजै पनि हाम्रो लगभग 25 जना जतिले आज मात्रै लैजानु भएको छ।
आज शनिबारको दिन 25 जना लिएर
अब अहिले अब टाइमको चाहिँ अब मेरो आफ्नो छुट्टीको दिनमा मात्रै खोल्ने भएको हुनाले शनिबार खोलिन्छ, सार्वजनिक बिदाको दिन खोलिन्छ। अहिले जाडोका कपडाहरू पनि प्रशस्तै छ हामीसँग। त्यस्तो चाहिँ अभाव भएका महानुभावहरूले आएर चाहिँ शनिबार चाहिँ 11 बजीदेखि 4-5 बजीसम्म यहाँबाट लिन सक्नुहुनेछ। सेवा नै धर्म हो भन्ने एउटा मूल मन्त्रका साथ यो अभियान चालेको हो। अब यसमा साथ सहयोग सबैबाट पाइएला भन्ने अपेक्षा गरेको छु। कपडा दिनेहरूले दिइराख्नु भएकै छ, लानेहरूले पनि लैजानु भएको छ, सेवा लिनु भएको छ। अब यसलाई निरन्तरता दिने भन्ने कुरा हो, अब दिइ पनि राखिएकै छ। अब भविष्यमा कसो कसो हुन्छ होइन, सकेसम्म यसलाई निरन्तरता म राजापुर क्षेत्रमा बसुन्जेलसम्म निरन्तरता दिने। अब यसलाई अरू साथीहरूले पनि सहयोग समर्थन भयो भने यो चाहिँ सायद सधैँभरि चल्छ कि जस्तो मलाई लाग्छ। धन्यवाद।
ए, अब जाडोको कपडामा विशेष गरी कस्ता कस्ता खाले कपडाहरू छन् यसो भन्नु न।
जाडोमा लगाउने स्वेटरहरू छ, त्यसपछि ज्याकेटहरू, प्यान्टहरू छन्, अनि त्यसपछि कुर्ता सुरुवालहरू पनि अब छ जाडोमा लगाउने, अरू बेला पनि लगाउनु मिल्ने त्यस्ता कपडाहरू छन्। साना साना बच्चाहरूको 5 वर्ष मुनिका बच्चाहरूको पनि धेरै कपडाहरू छ, त उनीहरूको कपडा पनि केही मात्रामा जाडोको पनि छन्, अरू पनि छन्। अनि महिलाहरूको अलग्गै छ, पुरुषहरूको 3 ठाउँमा राखिएको छ, अलग अलग बनाएर। अनि त्यसलाई चाहिँ उहाँहरूले छान्नुहुन्छ, मजाले छानेर आफूलाई मन परेको 2वटा अथवा एक जोर चाहिँ उहाँहरूले लान पाउनुहुन्छ। अब दिने महानुभावहरूले जति दिएर पनि भयो, कसरी 1-2 बोरा पनि ल्याएर दिनुहुन्छ, कसैले 8-10वटा जति छ आफूसँग ल्याएर दिइराख्नु भएकै छ।
अनि सर, तपाईँलाई मैले घर घरमा गएर पनि कपडा सङ्कलन गरेको देखिरहेको छु। आफ्नो मोबाइल नम्बर पनि भनिदिनुहोस् न।
ए हजुर, मैले सम्पर्क नम्बर दिएको छु 9868282070 मेरो सम्पर्क नम्बर हो। कसैले फोन गर्यो भने म घरमै घरमै ल्याइदिन्छु। हिजो पनि मैले ल्याएको थिएँ शान्तिपुरबाट, आज त्यहाँ अनन्तपुरमा पनि साथीहरूले बोलाउनु भएको छ, सायद साँझतिर जान्छु होला। यसरी आउँछ। अस्ति नै पाल्पा गएको बेलामा पनि 2 बोरा चाहिँ कपडा चाहिँ त्यहाँ पाल्पाबाट एउटा साथीले दिनुभएको थियो, मैले ल्याएर यहाँ राखिदिएँ। लगभग 150 थान चाहिँ कपडाहरू थिए। त्यस्तै बुटोलबाट पनि पठाइदिनु भएको थियो। अब यस्तै विभिन्न कहिलेकाहीँ नयाँ गाउँतिरबाट पनि आउँछ, अरू अब यहाँ लोकल त आइराखेकै छ, साथीहरूले धेरै थाहा पाउनु भएको छ।
अन्तमा कपडा दिने मान्छेहरूले चाहिँ कस्तो खालको कपडा चाहिँ दिनुपर्छ, कस्तो सफा हुनुपर्छ, के हुनुपर्छ, त्यो यसो भनिदिनुहोस्।
ए कपडा त हाम्रो मैले भनेकै छु नि त, लगाउन योग्य सफा हुनु पर्यो होइन। अब दिने भनेपछि त्यो च्यातिएको फाटेको दिएर त के अर्थ भएर, त्यही भएर कम्ती यहाँबाट लगेपछि 1-2 वर्ष लगाउन सकोस् उसले होइन। अब ल्याउँदा यताउता धुलोहरू हुन्छ, मैले सबैलाई भन्ने गरेको छु लगेर धोएर मात्रै लगाउनु होला भन्ने गरेको छु। त्यही भएर अब नदीमा लगेर फाल्ने, यता फाल्ने उता फाल्ने भन्दा यहाँ ल्याएर दियो भने कम्तीमा इच्छा भएका मानिसहरूले आफ्नो प्रयोग गरेर सेवा लिन सक्नुहुन्छ। र अहिलेसम्म लगभग लगभग 6300 कपडाहरू गइसकेको छ।
अन्तमा ठेगाना भनिदिनुहोस्, त्यो कुन ठाउँमा छ अरे?
यो राजापुर बजारको हाट बजार जाने बाटोमा ठ्याक्कै छेउमै छ।
उद्योग वाणिज्य सङ्घको सामने भयो।
हो, ठ्याक्कै सामुने हाम्रो यहाँनिर एउटा पूजा सामग्री पाइने ठाउँको ठ्याक्कै अपोजिटमा, राज पुस्तक पसलको ठ्याक्कै अपोजिटमा र शिला मेडिकलसँग जोडिएको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।